हरे कृष्ण। यो स्कन्दमहापुराणको माहेश्वरखण्डको कुमारिका खण्ड अति पवित्र छ। नारदजीले अर्जुनलाई विभिन्न प्रकारका ज्ञान बताइराख्नु भएको छ र यसको कथासारमा ऐतेरिय नाम गरेका ब्राह्मणको कथा बताउने क्रममा यहाँ अर्जुनले प्रश्न गर्नुभएको छ, हे मुनिवर, ऐतेरिय कसका पुत्र थिए र उनको निवासस्थान कहाँ थियो र ती बुद्धिमान ऐतेरियले कुन प्रकार भगवान वासुदेवको प्रसादको रूपमा सिद्धि प्राप्त गर्नुभयो? यी अनेकान प्रश्न छन् र ती ऐतेरिय को थिए भन्ने प्रसङ्गमा नारदजीले बताउनु भएका कथा छन्। अति पवित्र कथाहरू छ, हेर्नुहोस्। हे कुन्ती नन्दन अर्जुन सुन, जुन हारित मुनि थिए, हारित मुनिकै वंशमा एक श्रेष्ठ ब्राह्मण उत्पन्न भए जुन माण्डुकी नामले प्रख्यात थिए। है, माण्डुकी ब्राह्मणको कथा छ र तिनै माण्डुकी चाहिँ सम्पूर्ण वेद वेदाङ्गमा पारङ्गत ब्राह्मण थिए र उनकी पत्नीको नाम चाहिँ इतरा थियो। है, इतरा, तिनी इतरा पनि फेरि सम्पूर्ण नारीमा जति हुनुपर्ने गुण थियो त्यो सबै गुण इतरामा थियो। तिनै इतराबाट नै ऐतेरिय जन्मे। हेर्नुहोस्, इतराबाट ऐतेरिय जन्मे। उनी चाहिँ जन्मने बित्तिकै नै उनले चाहिँ द्वादशाक्षरी मन्त्र, के हो द्वादशाक्षरी मन्त्र कुन हो? ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप्दै यसरी शिक्षा पनि मिलेको थियो ती ऐतेरिय ब्राह्मणलाई। यो शिक्षा प्राप्त गरेका थिए उनी ब्राह्मण। यति जन्मजात हेर्नुहोस्, उनी सम्पूर्ण कुरा ज्ञानी भक्त, उनले प्राप्त गर्नुपर्ने कुरो मानव जुनीमा प्राप्त गरिसकेका थिए। जन्मजात नै त्यस्ता, कस्तो अहोभाग्य होइन र ऐतेरिय ब्राह्मण। ज्ञानीको लागि यो संसारमा बाँकी केही पनि रहँदैन। जो जन्मजात ज्ञानी हुन्छ, अब ऊ के समान भयो त? जड भरत, भागवतमा कथा सुन्नुभयो होला, जड भरत समान। संसारमा कुनै पनि कुराको वास्ता छैन, आफ्नो शरीरको पनि कुनै मोह छैन। हुँदा हुँदा उनी के भइदिए त भन्दा सम्झाए धेरै कुराहरू, लौकिक व्यवहारहरू सिकाउन खोजे, केही पनि उनले सिक्न चाहेनन्। वैरागी हेर्नुहोस्, यति वैरागी, यति वैरागी, पूर्ण रूपले विवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्ति र अविवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्तिको व्यवहारमा फरक हुन्छ। लौकिक पागल हैन, अविवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्ति पनि पागल हो र विवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्ति पनि पागल हो। तर अविवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्तिलाई व्यवहारमा असहजता हुन्छ, व्यवहार बिग्रन्छ। तर विवेकपूर्वक बुद्धि त्याग गरेको व्यक्तिको व्यवहारमा सजिलो हुन्छ। यो संसार उसले केही पनि देख्दैन, कुनै पनि कुरामा मोह हुँदैन, कुनै पनि कुराले सताउँदैन, कुनै कष्ट हुँदैन, कुनै पनि दुःख हुँदैन, कुनै शोक, मोह, राग, द्वेष, ईर्ष्या, मत्सर कुनै कुराले पनि छुँदैन। हेर्नुहोस् है, जस्तै म एउटा उदाहरण बताउँछु। घोडालाई आफ्नो अधीनमा राखेको व्यक्ति पनि घोडामा बसेको छ र घोडाको अधीनमा भएको व्यक्ति पनि घोडामा बसेको छ भने लोक समाजले हेर्ने त दुइटै घोडामा बसेका छन्, आहा भन्छन् समाजले। तर घोडाको अधीनमा भएको व्यक्तिले घोडा हाँक्दाखेरि र घोडालाई आफ्नो अधीनमा राखेको व्यक्तिले घोडा हाँक्दा ती दुईटालाई भएको असहजता हेर्नुहोस्। घोडाको अधीनमा भएको व्यक्तिलाई ढुक्क हुँदैन, त्यो घोडाले लगेर कहाँ ल्याएर खसालिदिन्छ, कहाँ डुबाउँछ। त्यस्तै गरी घोडालाई आफ्नो अधीनमा राखेको व्यक्तिलाई ढुक्क हुन्छ, म आफ्नो गन्तव्य स्थानमा म सहजै पुग्छु, मेरो अनुसार घोडा छ। त्यस्तै हो इन्द्रियको अधीनमा भएको व्यक्ति र इन्द्रियलाई आफ्नो अधीनमा राखेको व्यक्ति समाजले हेर्ने दृष्टिकोण चाहिँ उस्तै हुन्छ, तर व्यवहार चाहिँ के हुन्छ, अलग हुन्छ है। यिनी चाहिँ इन्द्रियलाई जितेका थिए र सम्पूर्ण कुरा बुझेका, सम्पूर्ण शास्त्र जन्मजातै ज्ञान। कसैको प्रारब्ध भाग्य पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, सिकाउनु पर्दैन, पछाडि थपिने ज्ञान ज्ञान होइन, स्वत प्राप्त गर्नुभएको जन्मजातै ज्ञानी। यस्ता भक्त थिए ऐतेरिय ब्राह्मण। अब प्रारब्धवश उनको विवाह पनि गराइदिए, हेर्नुहोस् त होइन, विवाह पनि भयो, विवाह बन्धनमा पनि बाँधिए होइन। विवाह हुनु भनेको होइन जन्म हुने, मृत्यु हुने, विवाह हुने, धन कसले कति कमाउने भनेको चाहिँ प्रारब्धमै लेखिएर आएको हुन्छ अरे। कोसँग विवाह हुन्छ, कोसँग कसको हुन्छ हुँदैन होइन, यो चाहिँ लेखान्तर हो। विवाह पनि भएछ यिनको, हेर्नुहोस् है, एउटी पिङ्गा नाम गरेकी एउटी ब्राह्मणीसँग उनको विवाह पनि हो। 4 पुत्र पनि भए उनका, सबै छोराहरू पनि वेद वेदाङ्गमा पारङ्गत भए। यो नारदजीले अर्जुनलाई बताउँदै हुनुहुन्छ है यो कथा। यति भइसकेपछि अब उनी चाहिँ यस्ता थिए कि बडा गुणवान, हेर्नुहोस्, अब यस्ता थिए कुनै पनि परिश्रम पनि नगर्ने, कुनै केही पनि नगर्ने होइन। अब कुनै संसारबाट पुरा विरक्ति, संसार यस्तै हो, यो शरीर यस्तै हो भन्ने बुझेको लागि केही प्रयोजन कुनैको हुँदैन। अनि हिँडिरहेको थिए। अनि उनकी माताले चाहिँ एक दिन साह्रै दुःखी भएर भनेछिन्, अब नबुझेकी आमा छिन् भने त अब आमाले त छोरालाई भन्नु पर्यो नि, हे बाबु तिमी मेरो छोरो यस्तो भयो, किन यस्ता भयो आज, हेर के भनिन् भने मैले यस्तो खेद जीवनमा यति दुःख भोग्नु पर्यो कि यस्तो नारीको जन्म चाहिँ व्यर्थ हुन्छ, जो पतिबाट तिरस्कृत छ र जसको पुत्र गुणवान हुँदैन। म बडा अभागिनी रहेछु, महासागरमा म डुबेर अब मरौँ कि क्या हो भनेर छोराको अगाडि गएर विलाप गरेछिन् आमाले, इतराले। हेर्नुहोस् है, विलाप यति गरेछिन्, म मरेपछि चाहिँ अब म यो बाँचेर नै के काम, अब बाबुले अरू अरू पनि पत्नी रहेछन् ती ब्राह्मणको, हेर्नुहोस् है माण्डुकीको। अनि अब सौताले पनि रिस गर्ने, अब छोरो बोल्दै नबोल्ने यस्तो छ। त्यसै कारणले गर्दाखेरि अब म बाँचेर पनि के काम भयो र, त्यसैले म मर्नु नै बेस छ सोचिन्। अब म मरेपछि तिमी महामौनी भक्त भएर दीर्घकालसम्म बाँचेर तिमी आनन्दसँग बस्नु, म चाहिँ मर्दिन्छु भनेछिन् आमाले। हेर्नुहोस्, भनेपछि माताको यो कुरा सुनेर ऐतरेय ब्राह्मण त खित्कै छोडेर हाँसेछन्। हेर्नुहोस् है, हाँसेर अनि भन्न लागेछन्, बडा धर्मज्ञ थिए, 2 घडीसम्म ध्यान गरेर माताको चरणमा प्रणाम गरेर भन्न थाल्नुभयो, आमा हजुर झुट मोहमा पर्नुभयो, हेर्नुहोस् त हजुरले अज्ञानलाई नै ज्ञान मानेर बसिराख्नु भएको छ, बडा दुःखमा पर्नुभयो। यो सोचनीय कुरा छ कि हजुरले यो संसार त मिथ्या हो, झुट हो, हजुरले यो शरीरको लागि किन चिन्ता गरिराख्नु भएको छ? यो शरीरको लागि चिन्तन गर्ने त मूर्ख हो हजुर। रमन्ती मूढा न रमन्ती पण्डिता भनेको छ। यो शरीर त, यो शरीरमा नै हजुर किन मोहित हुनुभएको छ? हेर्नुहोस् त के भनेको छ भने इदम शरीरम कृमिजाल सङ्कुलम, के भनेको छ? इदम शरीरम कृमिजाल सङ्कुलम रुजाय समुद्र पुरी सभाजनम शरीर दुर्गन्धम शौचम ध्रुवम रमन्ती मूढा न रमन्ती पण्डिता। यो शरीर त किराको भण्डार, यति अपवित्र छ, यति आफ्नो शरीरको विषयमा, संसारको अनित्यताको विषयमा, गर्भमा कतिपटक जन्म लिँदाखेरि कति कष्ट भोग्नु, गर्भवासको दुःखको विषयमा, जन्मेपछि बाल्य अवस्थामा हुने दुःखको विषयमा, युवा अवस्थामा हुने, जवानी अवस्थामा हुने दुःखको अवस्थाको विषयमा, वृद्ध अवस्थामा हुने दुःखको अवस्थाको विषयमा र मृत्यु पछाडि पनि गइने स्वर्ग गइयो कि नरक गइन्छ कि अनेकान दुःखको विषयमा, संसार त अनित्य र दुःखै दुःखको भण्डारको सम्पूर्ण कुरा बेली विस्तार ती ऐतरेय ब्राह्मणले आफ्नी आमा इतरालाई बताउनु भएका कथा नारदजीले अर्जुनलाई बताउनु भएको छ। यति पवित्र कथाहरू छन्, हेर्नुहोस् त, यति दिव्य कथाहरू छन्। यी कथा मेरो गार्गी चौलागा युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुन्छ, त्यहाँबाट सुनेर लाभ लिनुहोला है। सब्सक्राइब पनि गरिदिँदै जानुहोला। सबैको दिन शुभ रहोस्। हरे कृष्ण।